चाहिँ मैदार चोक, आफतारी, चिल्लागढ धाम हुँदै हुलाकी सिकबन्ज हुँदै हुलाकी मार्ग जाने एकदम छोटो बाटो होइन। र यसमा चाहिँ के छ भने अहिले पनि माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, माननीय प्रदीप कुमार सुनुवार भौतिक पूर्वाधार मन्त्री लगायत स्थानीय जनप्रतिनिधिहरू, नेतागणहरू र यहाँ स्थानीयवासीहरू सबैलाई लगभग यसको कम्प्लिट गर्ने 1 करोड रुपियाँ छुटिएको छ। नपुगेको कुरामा हाम्रो चिस्यान सहकारी पनि काम भएको र अर्को काम पनि भएकोले फेरि पनि हामीले कुरा राख्नलाई मुख्यमन्त्रीज्यू माननीयलाई भेट्न हाम्रो टोली जाँदैछ ताराजीहरू हामी। र यो चाहिँ के हो भने तपाईँले आफ्ना घर अगाडि भएका दायाँ बायाँका झार उखेलिदिनु होला। यसरी नै हामी यहाँ उखेल्दैछौँ। यो सबै यो उखेलेर खेततिर फालिदिने। सबैलाई मैले यो अनुरोध गरेँ, यसरी खेततिर फालिदिने। र यो ढल सफा गर्न चाहिँ यो चिजहरू तपाईँले खेतमा आफै कुहिन्छ, खेतमा आफै कुहिन्छ र सचेत नागरिक हुनु पर्यो। सबै सरकारलाई दोष दिएर हुँदैन। बिजुली बत्तीको कुरा हामीले उठाइसकेका छौँ र यो लाइन जाने कुराहरूमा पनि एकदम महत्त्वपूर्ण। धेरै गाई फार्महरू, चिस्यान केन्द्रहरू, विभिन्न चाहिँ रेस्टुरेन्टहरू चलाइरहेकोलाई धेरै असर परेको छ। देशमै केही गरी खाने युवाहरू हो। र यो दायाँ बायाँ रोडका जनताहरूलाई चाहिँ के भन्छ, तपाईँको ठाउँमा विकास भइरहेछ, सबै कुरा आएर सरकारले गरिदिँदैन। तपाईँहरूले आफ्नो वरिपरिको सफाइ गर्नुहोला, रोडमा केही पनि नफालिदिनु होला, बिस्कुट नसुकाइदिनु होला र त्यहाँ रोडमा चाहिँ तपाईँको चाहिँ मसला बनाउँदै रोड खत्तम नगरिदिनु होला। तपाईँहरू हामी आफै सचेत हुनुपर्छ, अर्काले कसैले आएर गरिदिँदैन। धन्यवाद। घर अगाडिको त हामी आफै गर्दैछौँ होइन? सबैलाई के सन्देश छ? आफ्ना घर अगाडिका आफै गर्नु होला। हामी यो एरियाको सक्छौँ र सबै हाम्रो तारा सर भ्यान लिएर आउनुभयो, देख्नुभयो नि, यो घाँस लिन हिँड्या एकदम अर्ग्यानिक हाम्रो यो। र यो साइडको पनि नभ्याउनेहरूलाई सफा गर्न लाउनु पर्यो। यता अलिकति यतातिरको हेरचाह ताराले नै गरिरहेको हुनाले यसलाई पनि सफा गर्न लाउनु पर्यो।
पर्सिमा यो सबै सफा।
अनि यो बाटाको पनि नि, यो बाटाको पनि र सफा हुन्छ। यो बाटाको पनि एक रति बाटामा हाल्ने होइन। यो अहिले हामीले दाइ र म देखाउँदैछौँ। ल, अनि यसरी आफ्ना घर अगाडिका बाटोमा जति पनि झार उम्रेका छन् यो पनि भोलिदेखि सफाइ हुँदैछ। र यो ढलको जति पनि फोहोर मैला छ खेतमै फ्यालिदिनु होला, रोडमा नफाल्नु होला। सधैँभरि सरकारलाई दोष दिएर हुँदैन र हामीले पनि आफ्नो तर्फबाट निरन्तर पहल गर्नुपर्छ। यो सबै यसरी चाहिँ यो तार हाम्रो ताराले यो सफा गरौँ। म पनि आफ्नो खेतको सफा गर्न जाँदैछु। यहाँ अलिकति बाँकी हो यस्तो छ, उम्रिएका झारपातहरू र यो ढलका चिजहरू यसरी राखियो भने यस्तो छ स्थिति। र यो चाहिँ के अनुरोध गर्दछु भने सबैले आफआफ्नो घर अगाडि सफा गरिदिनु होला। घर अगाडिको दायाँ बायाँ म आफै पनि यो बोकेर जाँदैछु। यी यसरी चाहिँ रोड नै छेकेर भोलि चाहिँ रोड कमजोर हुन्छ र नागरिक आफै सचेत हुने हो। सधैँभरि अरूलाई दोष दिएर, सरकारलाई दोष दिएर हुँदैन। हो डेना दाइ अगाडि आउनु, हुँदैन। र अब यो के छ भने पोहोर परार यो फालेको यसरी भएकोले आफआफ्नो घर अगाडिको सफाइ गर्नुभयो भने चाहिँ यो रोड बलियो पनि हुन्छ। र अहिले आफै पनि यहाँ अझै बजेट परेको छ, यसलाई चाहिँ हुलाकी राजमार्ग जोड्ने महत्त्वपूर्ण यो सडक र यसलाई सफाइ अभियानमा लाग्नुपर्छ भन्ने सन्देश हो। र हाम्रो यो ढेना मल्ल यहाँ हुनुहुन्छ। रोडको जति पनि छ यो दायाँ बायाँ भाग सरसफाइ सबैले काटेर रोड छेउका चिजहरू गाह्रो गाह्रो भए पनि यो हामी आफै लाग्नुपर्छ। र तपाईँहरूका छेउमा भएका काँस साइडमा रोडमा नराख्नु होला। यो सबै रोड छेउका चिजहरू हामीले सफाइ गर्नुपर्छ। दाइ आउनु।